दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। पछिल्लो मत परिणाम लिएर उपस्थित भएको छु। पुरा भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभर विभिन्न ठाउँमा अग्रता लिइरहेको छ। यो समाचार तयार पार्दासम्म 89 स्थानमा अग्रता लिएको जानकारी प्राप्त भएको छ। एक ठाउँमा आधिकारिक विजयी भइसकेको खबर पनि प्राप्त भएको छ। नेपाली काङ्ग्रेस विजयी एक ठाउँमा, अग्रता 7 ठाउँमा रहेको छ भने नेपाली कम्युनिस्ट पार्टी विजयी 0 ठाउँमा र अग्रता 9 ठाउँमा रहेको छ। त्यस्तै नेकपा एमाले 8 ठाउँमा अग्रता रहेको खबर प्राप्त भएको छ। त्यसैगरी अन्य विभिन्न निर्वाचन क्षेत्रमा कसको अग्रता रहेको छ त यस विषयमा यहाँहरूको माझमा जानकारी गराउँदैछौँ। चितवन 2मा रवि लामिछाने 10,822 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी मीना कुमारी खरेल 3,319 मतका साथ द्वितीय स्थानमा हुनुहुन्छ। त्यसैगरी चितवन 1मा हरि ढकाल 3503 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। नेकपा एमालेका दावा दोर्जे लामा 2109 मतका साथ उहाँले पछ्याइरहनु भएको छ। त्यसैगरी यता चितवन 3 को कुरा गर्दाखेरि सोभिता गौतम 9,879 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। उहाँकी निकटतम प्रतिस्पर्धी 5,256 मतका साथ नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहाल द्वितीय स्थानमा हुनुहुन्छ। त्यसैगरी धादिङ 1मा आशिका तामाङ 4,375 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका भूमि प्रसाद त्रिपाठी 2,094 मतसहित द्वितीय स्थानमा हुनुहुन्छ। त्यसैगरी अछाम 1 को कुरा गर्दाखेरि भीम बहादुर रावल 4, त्यसैगरी अछाम 1 तर्फ लागौँ, भीम बहादुर रावल 487 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई नेकपा एमालेका दीपक बहादुर साउदले 342 मतका साथ पछ्याइरहनु भएको छ। त्यसैगरी दाङ 3मा कमल सुवेदी 1540 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीबाट अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी नेपाली काङ्ग्रेसको तर्फबाट दीपक गिरीले 881 मत प्राप्त गरी उहाँले पछ्याइरहनु भएको छ। त्यसैगरी यता झापा 5मा बालेन्द्र शाह बालेनले 5254 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी केपी शर्मा ओलीले नेकपा एमालेको तर्फबाट 1248 मत प्राप्त गरी द्वितीय स्थानमा हुनुहुन्छ। श्रम संस्कृति पार्टीका समीर तामाङले 325 मत प्राप्त गर्नुभएको छ। यो मत परिणाम समय समयमा परिवर्तन हुने हुँदा हाम्रा पछिल्ला भिडियो अपडेटहरू हेर्न नछुटाउनुहोला। अब सुनौ अन्य प्रसङ्ग। झापा 5 को पछिल्लो अपडेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग निकै पछि परेका छन्। ओलीभन्दा बालेनलाई चार गुणाभन्दा बढी मत आएको छ। अहिलेसम्म 7,651 मत गणना हुँदा बालेनलाई 5,254 मत आएको छ। ओली 1,248 मतमा खुम्चिएका छन्। यस निर्वाचन क्षेत्रमा अन्य दलहरूलाई उल्लेख्य भोट आएको छैन। तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ छन्। उनलाई 325 मत प्राप्त भएको छ। काङ्ग्रेसकी उम्मेद्वार मन्दरा चिमोरियाले 185 मत ल्याएकी छिन्। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार योगेश गौचन थकाली मुस्ताङबाट फराकिलो मतान्तरले विजयी भएका छन्। उनको जितसँगै मुस्ताङमा प्रतिस्पर्धा गरेका 8 मध्ये 5 जना उम्मेद्वारको जमानत धरौटी नै जफत भएको छ। अन्तिम मत परिणाम अनुसार काङ्ग्रेसका 32 वर्षीय उम्मेद्वार योगेश गौचन थकालीले 3307 मत प्राप्त गर्दै जित हासिल गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी एमालेका 86 वर्षीय इन्द्रधारा दादु विष्टले 1806 मत प्राप्त गरे। निर्वाचन कानुन अनुसार आफ्नो निर्वाचन क्षेत्रमा खसेको कुल सदरको मतको 10% मत ल्याउन नसक्ने उम्मेद्वारको धरोटी रकम जफत हुने व्यवस्था रहेको छ। त्यस्तै त जुम्लामा जारी मतगणनाको प्रारम्भिक मत परिणाममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले फराकिलो अग्रता बनाएका छन्। कनका सुन्दरी गाउँपालिकाका वडाहरूको मतगणना सकिँदै जाँदा शाहीले बलियो स्थिति बनाएका हुन्। कनका सुन्दरी गाउँपालिका 1, 2, 3, 4 को हालसम्म कुल 2788 मतगणना हुँदा शाहीले 1458 मत प्राप्त गर्दै पहिलो स्थान कायम गरेका छन्। प्रारम्भिक मत परिणाम अनुसार उनी आफ्ना निकटतम प्रतिस्पर्धीभन्दा 700 भन्दा बढी मतान्तरले अगाडि देखिएका छन्। मतगणनाको हालसम्मको विवरण अनुसार नेकपाका उम्मेद्वार नरेश भण्डारीले 757 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहेका छन्। उनी शाहीभन्दा 701 मतले पछि परेका छन्। त्यस्तै यता पछिल्लो मत परिणाम अनुसार चितवन 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अगाडि छ। रासोपाकी उम्मेद्वार सोभिता गौतमले 4941 मत प्राप्त गरेकी छिन् भने नेपाली कम्युनिस्ट पार्टीका रेणु दाहालले 2958 मत प्राप्त गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यसैगरी नेकपा एमालेका शङ्कर थपलियाले 850 मत प्राप्त गरेका छन्। यता धनुषा क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मनिष झाले 19,998 मत प्राप्त गर्दै अग्रता कायम राखेका छन्। उनी 10,934 मतान्तरले अगाडि छन्। उनको नजिकका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिले 9064 मत प्राप्त गरेका छन् भने नेकपा एमालेकी जुली कुमारी महतो 2379 मतसहित पछिल्लो स्थानमा देखिएकी छिन्। यता रौतहटको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव कुमार चौधरीले फराकिलो अग्रता बनाएका छन्। हालसम्मको मतगणना अनुसार चौधरीले 706 मत प्राप्त गरी अग्रता लिएका थिए। उनका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टी नेपालका योगेन्द्र राय यादवले 567 मत प्राप्त गरेका छन्। अन्य प्रतिस्पर्धी उम्मेद्वारहरूमा नेपाली काङ्ग्रेसका अनिल कुमार झाले 312 मत प्राप्त गरेका छन्। उता नेकपा एमालेका अजय कुमार गुप्ताले 288 मत ल्याएका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको हटस्पट मानिएको सर्लाही क्षेत्र नम्बर 4 को प्रारम्भिक मतगणनामा काङ्ग्रेस सभापति गगन कुमार थापा रासोपा उम्मेद्वार अमरेश कुमार सिंह भन्दा पछि परेका छन्। अमरेशले 1239 मत पाउँदा थापाले 768 मत प्राप्त गरेका छन्। जनमतका राकेश मिश्राले 250, नेकपा एमालेका उम्मेद्वार अमनिश कुमार यादवले 179 र नेकपाका उम्मेद्वार डाक्टर रजनीश रायले 18 मत पाएका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रन्जु दर्शना काठमाडौँ 1बाट निर्वाचित भएकी छिन्। निर्वाचित भएको जानकारी गराउँदै उनले आफ्ना मतदाताहरूलाई फेसबुक मार्फत धन्यवाद पनि दिएकी छिन्। यो विजय देशको परिवर्तनको पक्षको। काठमाडौँ क्षेत्र नम्बर 1मा हामीलाई घन्टी चुनाव चिन्हमा मत दिनुहुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ, उनले भनेकी छिन्। हामीलाई शुभकामना दिनुहुने सम्पूर्ण शुभेच्छुक साथी तथा मतदाताहरूप्रति हार्दिक नमन। उनले आज आफ्नो छोराको न्वारन कार्यक्रम रहेको बताउँदै उक्त कार्यक्रम सकेर 11:30 बजे बानेश्वर स्थित सहभागी विभागमा उपस्थित हुने पनि बताएकी थिइन्। उनले चुनाव प्रचारकै क्रममा अस्पताल भर्ना भएर छोरालाई जन्म दिएकी थिइन्। हाल हामी परिवार बाबुको न्वारन कार्यक्रममा छौँ। यो सम्पन्न हुने बित्तिकै हामी भेट्नेछौँ, सम्पूर्ण देशप्रेमीहरू भेटौँ है भनेर उनले फेसबुकमा भनेकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस एमाले र नेकपामाथि खतराको घन्टी बज्ने स्पष्ट सङ्केत प्रारम्भिक मतगणनाले देखाएको छ। 2079 को आम निर्वाचनमा चौथो स्थानमा रहेको रासोपा अहिलेको प्रारम्भिक नतिजा हेर्दा पहिलो पार्टी बन्ने निश्चित जस्तै भएको छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको इन्ट्रीसँगै सुरु भएको घन्टीको लहरले रासोपा मुलुकको सबभन्दा ठूलो पार्टी बन्दैछ। जेनजी आन्दोलन अघि सरकारमा रहेका काङ्ग्रेस एमाले यो निर्वाचनमा सबैभन्दा ठूलो धक्का खाएका छन्। विघटित संसदमा 79 सहित पहिलो भएको काङ्ग्रेस र अहिले 78 सहित दोस्रो भएको दल एमाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको ठूलो मूल्य चुकाउने अवस्थामा पुगेका छन्। त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री थिए। तत्कालीन माओवादी र एकीकृत समाजवादी प्रतिपक्षमा थिए। प्रतिपक्षको हैसियतले काङ्ग्रेस एमाले गठबन्धनलाई खबरदार गरे पनि नजर भने सत्तातिरै थियो। गठबन्धन सरकारलाई करिब 2/3 दम्ब थियो। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा काङ्ग्रेस रूपान्तरण भएको थियो। लामो समयदेखि पार्टीमा नेतृत्व हस्तान्तरणको मुद्दा उठेको थियो। थापाको नेतृत्वमा निर्वाचनमा होमिएको काङ्ग्रेस लामो समय सत्ताको अभ्यासमा रहेका कारण मतदाताले रुचाएनन्। हवस् दर्शकवृन्द, पछिल्लो मतगणनाको ताजा मत परिणाम यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।